अहिले मौसम प्रतिकूल छ, त्यसकारणले म धेरै समय लिन चाहन्न। तर म के भन्न चाहन्छु भने अहिले करिब 40 दिन अगाडि बनेको यो सरकारले जनताको अपेक्षा विपरीत, अहिलेको आवश्यकता विपरीत एकातिर लोकतन्त्रलाई कमजोर पार्ने, लोकतान्त्रिक अधिकारलाई कुठाराघात गर्ने काम गरिराखेको छ, निरङ्कुशता लाद्ने काम गरिराखेको छ भने अर्कोतर्फ गरिब श्रमजीवी सुकुम्बासी जनताको हक अधिकार खोस्ने, उनीहरूमाथि उत्पीडन गर्ने, दमन गर्ने काम गरिराखेको छ। सबभन्दा पहिले म यसको घोर भर्त्सना गर्न चाहन्छु र यो काम तत्काल बन्द गर्न म विशेष जोड गर्न चाहन्छु। नेपालको संविधानले सबै नेपाली नागरिकहरूलाई आवासको हक दिएको छ। त्यस्तै नेपालको भूमि ऐनले सबै सुकुम्बासीहरूलाई, भूमिहीन सुकुम्बासीहरूलाई, अव्यवस्थित बसोबासमा रहेका घरधनीहरूलाई, जग्गा धनीहरूलाई विधिपूर्वक लाल पूर्जा प्रदान गर्ने, आवासको हक सुनिश्चित गर्ने प्रावधान राखेको छ। अहिलेको सरकारले अहिले सुकुम्बासीमाथि बलजफ्ती डोजर लाएर आतंक सिर्जना गर्ने र आफू बसिरहेको ठाउँबाट हटाउने जो काम गरेको छ, त्यो संविधान र कानुनको विपरीत छ। यसलाई सही हुन सक्दैन, यसलाई सही रूपमा लिन सकिँदैन, यसलाई हामीले असफल पार्नै पर्नेछ। त्यसको निम्ति सबै तपाईँ हामी सबै एकताबद्ध भएर लाग्नुपर्ने हुन्छ। मुख्य कुरा नागरिकलाई संविधानले दिएको अधिकार कुल्चने, त्यो अधिकार निमोट्ने र उल्टो त्यो अधिकारको माग गर्नेहरूलाई दमन गर्ने अधिकार सरकारलाई हुँदैन, हुनै सक्दैन। त्यस कारणले गर्दाखेरि यो सरकारले संविधान, कानुन र सुकुम्बासी जनताको विरुद्ध अभियान चलाएको छ। त्यो अभियानको विरुद्ध प्रतिरोध अभियान चलाउन, त्यसको विरुद्ध सङ्घर्षलाई बुलन्द गर्नमा सबै आदरणीय पीडित जनसमुदायसँग हार्दिक अपिल गर्न चाहन्छु। सत्य र न्यायलाई कसैले सधैँको लागि परास्त गर्न सक्दैन। सत्यको विजय हुनेछ, न्यायको विजय हुनेछ। हामीले लाल पूर्जा लिइछाड्नेछौँ, लिइछाड्नुपर्छ। यो कुराको निम्ति कसम खानु जरुरी छ, प्रतिज्ञा गर्न जरुरी छ। नागरिकहरूलाई संवैधानिक र कानुनी अधिकारबाट वञ्चित गर्ने, त्यति मात्र होइन, गरिब जनतालाई मान्छे पनि नठान्ने, सूचनासम्म पनि नदिकन सुत्केरीहरूलाई, गर्भवतीहरूलाई, बच्चाहरूलाई राति राति आएर डोजर ल्याएर रुवावासी गर्ने कस्तो सरकार हो? यो सरकारलाई सरकार भन्न मिल्छ कि मिल्दैन? आज नेपाली जनताले प्रश्न गरिराखेका छन्। आज सानो बच्चा आफ्नो आवासमा राति डोजर लाएर सरकारले विस्थापन गर्दा नेपालको चन्द्र सूर्य अङ्कित झन्डा लिएर हिँडिरहेको हामी अहिले भिडियो देख्न सक्छौँ। ती नेपाली बालकहरूले यो स्मरण गर्ने दिन आउनेछ कि कुनै दिन हामीलाई यसरी दमन गरिएको थियो। त्यस कारणले म के भन्न चाहन्छु भने तपाईँहरू कोही पनि निराश नहुनुहोस्, कोही पनि हरेस नखानुहोस्। सत्य र न्यायको लडाइँ कहिले असफल हुँदैन। निरङ्कुश शासकहरू कहिले सफल हुँदैन। जर्मनीको हिटलर पनि निर्वाचनबाटै आएका थिए, तर उनले फासिस्ट नाजी शासन लागू गर्ने, निरङ्कुश शासन लागू गर्ने। दोस्रो विश्वयुद्धमा करोडौँ करोड जनता विश्वका जनसमुदायलाई मारे। त्यसकारण निर्वाचित भएर एकचोटि सरकार बन्दैमा त्यो सरकारले सबै कुरा गर्न पाउँछ भन्ने होइन। त्यसमाथि पनि नागरिक, श्रमिक जनता र गरिबको बीचमा आम जनताको विरुद्धमा कुनै काम गर्न पाउँदैन। त्यसको विरुद्ध हामीले लडेर हाम्रो अधिकार प्राप्त गरी छाड्नु छ। यस क्रममा सायद हामी पनि झुक्क्यौँ कि सबैले आफ्नो समीक्षा गर्नु छ। चुनाव भयो, हामीले अपेक्षा गर्यौं, यत्रो ठुलो सङ्घर्ष गरेर हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्र र समाजवाद उन्मुख समावेशी लोकतन्त्र स्थापित गर्यौं, संविधानमा त्यसलाई संस्थागत गर्यौं। अब हाम्रो सामाजिक आर्थिक रूपान्तरण, विकास र समृद्धिको हक अधिकार प्राप्त गर्ने बेला आयो भनेर हामीले अपेक्षा गरेका थियौं। हो, हामीले चाहे जस्तो घाँसबासको कपासको समस्या, शिक्षा, स्वास्थ्य, रोजगारीको आवश्यकता त्यो स्तरमा पुरा हुन सकेन। यस कारणले हामीले यही अधिकारको निम्ति लड्ने शक्तिहरूले जुन अपेक्षा पुरा गर्न सकेनन्, सब सोचेका थिए नेपाली जनताले सायद नयाँ भन्नेहरूलाई भ्रमवश दिए पनि त्यो दिएपछि हाम्रो अधिकार पुरा हुन्छ होला, हाम्रो आवश्यकता पुरा हुन्छ होला भन्ने सोचेका थिए होला। तर अहिले समीक्षा गर्ने बेला भएको छ। हामी भ्रममा पर्यौं भनेर नेपाली जनताले अहिले समीक्षा गरिराखेका छन् र अब भ्रमलाई चिरेर आफू विवेकशील भएर आफ्नो हक अधिकारको पक्षमा, सत्यको पक्षमा एक ढिक्को भएर, एकताबद्ध भएर सङ्घर्ष गर्नुपर्छ र त्यो सङ्घर्षलाई सफलताको बिन्दुसम्म पुर्याउनुपर्छ। म भन्न चाहन्छु, तपाईँहरूको यो सत्यको पक्षको सङ्घर्षमा, न्यायको पक्षको सङ्घर्षमा आफ्नो भूमि र आवास प्राप्त गर्नुपर्छ भने संवैधानिक अधिकारको पक्षको सङ्घर्षमा अन्तिमसम्म तपाईँहरूको साथ रहनेछु र तपाईँहरूलाई यो अधिकार दिलाउन अन्तिमसम्म लड्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अहिले सुकुम्बासीलाई डोजर लागेर आतंकित बनेर विस्थापित गर्दा के कुरा उठेको छ भने यो सही नै कुरा हो कि उनीहरूको को सुकुम्बासी हुन् पहिला सूचना तयार के अरे उनीहरूको सूची तयार पार्ने र वास्तविक सूचीहरूलाई के सुकुम्बासीहरूलाई वैकल्पिक पुनर्वासको व्यवस्था गरेर मात्रै उनीहरूलाई त्यहाँबाट हटाउनुपर्छ भन्ने कुरा सामान्यतया सही हो। तर म अर्को कुरा पनि भन्न चाहन्छु, अत्यन्तै आवश्यक सरकारलाई राज्यलाई परेको अवस्थामा बाहेक सुकुम्बासीहरूलाई आफूले खनी खोस्नेको, आफूले परिश्रम गरेर बसेको ठाउँमा नै उनीहरूलाई लाल पूजा प्रदान गरिनुपर्छ, अर्को ठाउँ गएर प्राथमिकता बनाइनु हुँदैन। त्यस कारणले वैकल्पिक पुनर्वासको मात्रै कुरा गरेर हुँदैन। वैकल्पिक पुनर्वास अत्यन्तै संवेदनशील ठाउँमा बसाइ गरेको छ भने त्यस्ताहरूलाई, ती सबै सुकुम्बासी दाजुभाइ दिदीबहिनीहरूलाई वैकल्पिक पुनर्वासको व्यवस्था गर्ने हो। तर जो सुकुम्बासीहरूले आफ्नो भूमि, राज्यको भूमि सुकुम्बासीको पनि भूमि हो, त्यसलाई नियमित गर्नुपर्छ भन्ने कुरा सही हो। तर आफ्नो भूमिका रूपमा खनजोत गरेर बसोबास गरेका छन् भने सरकारले लाल पूर्जा त्यसैको निम्ति दिनुपर्छ, त्यही ठाउँमा स्थापित गर्ने काम गर्नुपर्छ। यो कुरामा पनि हामी प्रश्न हुनुपर्ने हो। र अहिले तीन थरीका समस्याहरू एकैसाथ आएका छन्। एक थरीको समस्या कस्तो छ भने आफूले लाल पूर्जा पाउनुपर्ने आफ्नै जग्गा हो, तर सरकारले नै नापी टाइममा नगरेर लाल पूर्जा नपाइराखेको स्थिति छ। त्यो सरकारको दोष हो। पहिलाका सरकारहरू होस् कि जुनसुकै सरकार होस्, त्यो जग्गा धनीको दोष होइन। त्यसकारण तिनीहरूलाई लाल पूर्जा दिनुपर्छ, त्यहाँबाट विस्थापन गर्न पाइँदैन। दोस्रो, अव्यवस्थित बसोबासीहरूलाई राज्यले उनीहरूलाई व्यवस्थित गर्ने भन्ने निर्णय गरेको छ योभन्दा अगाडि नै। त्यसकारणले उनीहरूलाई पनि समुचित मूल्याङ्कन गरेर व्यवस्थित बसोबासका रूपमा स्थापित गरिनुपर्ने हुन्छ। र तेस्रो, भूमिहीन सुकुम्बासीहरूलाई पनि उनीहरूको आवासको हक, भूमिको हक प्रदान गरिनुपर्छ। यताउता गर्न पाइँदैन। नागरिक होइन सुकुम्बासी, मान्छे होइन सुकुम्बासी भन्नेलाई सरकार होइन तिमीहरू भनेर सुकुम्बासी जनता उठ्यो भने, गरिब जनता उठ्यो भने के भन्छ? त्यस कारणले यसबारे हामी प्रश्न हुन जरुरी छ। अरू कुरा मैले धेरै चर्चा गर्न चाहन्न। यो सरकार निरङ्कुश दिशातिर गइराखेको छ। अहिले हामी धेरै कुरा भन्न चाहन्नौँ। यो सरकार निर्वाचित भएको थोरै समय मात्रै भएको छ। हामीले सुरुमा शङ्काको लाभ पनि दिएका हौँ। यद्यपि हामीले जनसमुदायलाई पहिला पनि भनेका थियौँ, यो लोकतान्त्रिक परिवर्तनमा कुनै भूमिका नखेलेका, जनताको पक्षमा कुनै काम नगरेकाहरूको भ्रममा नपरौँ भनेर तैपनि जनताले भोट दिएर निर्वाचित गरेपछि हामीले शङ्काको लाभ लिएर देश र जनताको पक्षमा सकारात्मक काम गरोस् भनेका थियौँ। तर देशमा सकारात्मक काम होइन, संविधान र ऐनका विरुद्ध, देश र जनताका विरुद्ध, श्रमजीवी र गरिबहरूका विरुद्ध यो सरकार अगाडि बढिराखेको छ। त्यस्तो काम तत्काल बन्द गरोस् र संविधानको अनुकूल हुने गरी संविधानले दिएको अधिकार अन्तर्गत आम श्रमजीवी जनताको, सुकुम्बासीहरूको, भूमिहीन गरिबहरूको अधिकार स्थापित गर्ने गरी उनीहरूलाई लाल पूर्जा प्रदान गर्ने, उनीहरूको वैकल्पिक पुनर्वास गर्नु परे वैकल्पिक पुनर्वास पनि गर्ने काम गर्न सरकारसँग जोरदार माग गर्दछु। र फेरि एकपटक तपाईँहरू कोही पनि विचलित नहुनुहोस्, एकताबद्ध हुनुहोस्, आफ्नो हकका निम्ति सङ्घर्षको झन्डा मुनि गोलबन्द हुनुहोस्। जित हासिल गर्नुपर्छ, लाल पूर्जा प्राप्त गरी छाड्नुपर्छ, आफ्नो आवाजको अधिकार। यति भन्दै म बिदा हुन्छु। धन्यवाद।